प्रदेश नम्बर 5 मा प्रदेश स्तरीय अनुगमन समिति गठन गरिएको छ। नेपालीहरूको महान चाड दशैं तिहारलाई लक्षित गरी सर्वसाधारणलाई यातायात, बजार तथा सुरक्षा व्यवस्थापन सहज अनुभूति गराउने लक्ष्यसहित अनुगमन समिति गठन गरिएको हो। आन्तरिक मामिला तथा कानुन मन्त्री, भौतिक पूर्वाधार विकास मन्त्री, सुरक्षा निकाय प्रमुख, यातायात व्यवसायी एवं मन्त्रालयका सहसचिवहरूको छलफलपछि प्रदेश स्तरीय अनुगमन समिति गठन गरिएको हो। समितिको संयोजकमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव रहेका छन्। छलफलले चाडपर्वका समयमा यात्रु चाप बढ्ने हुँदा तोकिएको भाडा दरमा अग्रिम टिकट बुकिङको व्यवस्था मिलाउन समेत यातायात व्यवसायीलाई आग्रह गरेको सडक पूर्वाधार तथा व्यवस्था महाशाखाले जनाएको छ। छलफलमा आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले यात्रुहरूलाई सहज सेवा दिन व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ।
त्यो भयो भने सबै पक्ष सचेतनता हुन्छ। पोहोर सालभन्दा अहिले अलिकति सुधार देखिन्छ। हामी यति कामना गरौँ। कैयौँ अन्तर त छन्, अब हजुरले भने कैयौँ माथि पनि घटिया विषय होइन, कैयौँ त फेरि प्रदेशकै हिसाबले पनि हामी म्यानेज गर्दैछौँ। अहिले अब हाम्रो एक आपसमा यो यो विषयमा ध्यान दियो भन्ने कुरा प्रश्न उठायौँ। यो गर्दाखेरि अब आफ्नो एजेन्सीको पनि बसौँ, किन तपाईँहरू सबै यातायातको पनि एकीकृत छलफल अझै भएको छैन होइन। यहाँ राम्रो गर्नुभयो रूपन्देहीमा, नेपालगञ्जमा डिस्टर्ब गलत भयो भने पनि त प्रश्न त उठ्छ फेरि। त्यसैले एकपल्ट तपाईँहरूको साइडको पनि हामी सुरक्षाको पनि बस्छौँ।
त्यस्तै भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले चाडपर्वको समयमा कालोबजारी, ठगी जस्ता घटना हुने भन्दै चनाखो भएर सुरक्षा चेकजाँच गर्न सुरक्षा निकायलाई ध्यानाकर्षण गराउनु भएको छ।
समिति अथवा भनौँ अब रुट चिफ समिति आदि इत्यादिले अब गर्ने कुरो नै रह्यो। अब जहाँसम्म रह्यो यो शान्ति सुरक्षा, यो इन्डियाबाट आउने यात्रुहरू ठगिने अनि अब दसैँको बेलामा भिडभाड हुँदाखेरि यो ई रिक्साले पनि बढी भाडा लिने, ट्याक्सीले पनि अलिक कहिलेकाहीँ अब त्यसैमा ठगी गर्ने, चोरी चकारी हुने। अब यसको सन्दर्भमा अब यताबाट अब खास गरेर प्रमुख जिल्ला अधिकारीज्यू र डिआइजी साहबहरूबाट के छ अहिलेसम्मको तयारी, आफ्नै ढङ्गले अब केही गर्नुभएको छ कि आजको अब यो निर्णयबाट त हुन्छ नै।
के छ
छलफलमा पश्चिम नेपाल बस व्यवसाय प्रणालीका अध्यक्ष दधिराम खरेलले सरकारी निकायसँग गरेको प्रतिबद्धता कार्यान्वयन गर्ने बताउनु भएको छ।
सबै सवारी साधन, सार्वजनिक सवारी साधन, जीप, सानो माइक्रो र अन्तको हिसाब किताब जस्तो यहाँबाट काँक्राभिट्टा, यहाँबाट बागलुङ, यहाँबाट पोखरा, यिनको जनरलीलाई त्यस्तो खासै समस्या हुँदैन। हामी सेड्युल क्यू अझै पनि हामीसँग 15-20 मिनटमै गाडीहरू छुटिरहेको परिस्थिति हुन्छ भने हामी त्यो बेलामा हामी 10 मिनट गऱ्यौँ भने गाडीहरू इनफ हुन्छ, अन्तको लागि समस्या हुँदैन। अलिकति समस्या हुने भनेकै गुल्मी र अर्घाखाँची मात्रै यो क्षेत्रमा।
छलफल कार्यक्रममा भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव नूर मोहम्मद खा, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव शङ्कर प्रसाद खरेल, बुटवल बेलहिया सडक विस्तार आयोजनाका प्रमुख जिपेन्द्र मिश्र लगायतको पनि आफ्नो धारणा राख्नु भएको थियो। बुटवलबाट कपिल अधिकारीको रिपोर्ट।